नमस्ते सम्पूर्ण साथीहरूलाई, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु डिबी भर्दाखेरि कुन साइजको फोटो लाग्छ भनेर। सबैभन्दा पहिले तपाईहरु प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ फोटो पासपोर्ट फोटो मेकर भनेर, आइडी मेकर आइडी भनेर मैले सर्च गरेको थिएँ, त्यही भएर मुनि देख्न सक्नुहुन्छ 3 4वटा 5वटा नक्सा भएको, त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गर्न केही समय लाग्नेछ, तपाईहरुको नेटवर्क अनुसारले हुनेछ। र त्यति भइसकेपछि तपाईले गेट स्टार्टमा थिच्नुहोस् र तपाईले न्यू फोटो भन्ने छ, न्यू फोटोमा गएर तपाईहरुले त्यहाँ फोटो न्यू फोटोमा जानुहोस्। न्यू फोटो गर्नु गए युएस भिसा पासपोर्ट भनेको छ, त्यसमा 300 को 300 नै राख्नुहोस् र अलाउड गर्नुहोस्। अलाउड गरिसकेपछि तपाईले क्यामेरा ग्यालेरी लेखेको छ, क्यामेराले खिचेर गर्ने हो कि ग्यालेरीबाट लगाएर गर्ने हो, त्यसमा तपाईले छान्नुपर्ने हुन्छ कसरी गर्ने, त्यहाँ देखाएको हुन्छ। र म चाहिँ ग्यालरीबाट फोटोलाई एउटा फोटो चुज गर्नेछु। यो ग्यालरीबाट गएर भित्री मेरो मैले पहिल्यै डिएसएलआरले खिचेको छ फोटो, त्यसलाई चाहिँ म अपलोड गर्नेछु अनि त्यसलाई स्टार्ट गर्नेछु। स्टार्ट एडिटिङ भन्छ, आफै रोड घुमेर ठिक्क लेभलमा आइदिन्छ। र आइसकेपछि तपाईँले नेक्स्ट गर्दै जानुहोस्। माथितिर देख्न सक्नुहुन्छ तपाईँले, यो रोटेट गरेर घुमाएर पनि कस्तो खालको बनाउने त्यो पनि बनाउन सक्नुहुन्छ। र अब यति गरिसकेपछि तपाईँले मिलाउनु पनि सक्नुहुन्छ, यताउता सबै दिएको छ यताउता। त्यति भइसकेपछि तपाईँले अब सबै थोक तपाईँहरूले जानिसकेपछि सबै मिलाउने त्यहाँ एडजस्ट गर्नेछ र गरिसकेपछि नेक्स्ट गरिसकेपछि यस्तो देखाउनेछ यस्तो खालको। र यसलाई चाहिँ त्यो नक्सा जुन छ नि टाउको र चिउँडोमा ठक्क मिलाएर राखिदिनुहोस्। यसलाई मिलाएर क्रोपको अनि त्यस पछाडि तपाईँले क्रोपमा थिच्नुहोस्। त्यति गरिसकेपछि तपाईँले क्रोप गर्नुहोस्। क्रोप गरेपछि तपाईँको यस्तो फेस देखिन सक्नुहुन्छ। तपाईँले लाइट लगाउने हो कि लाइट नलगाउने, र यसमा चाहिँ फेरि ब्याकग्राउन्ड पनि चेन्ज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ ब्याकग्राउन्ड चेन्ज लक भएको छ र यसमा चाहिँ लक भएको छ, तपाईँहरूले खोल्न सक्नुहुन्छ। कुनै अटोमेटिक रिमुभ हुन्छ र कुनैमा चाहिँ गर्नुपर्ने हुन्छ पैसा सैसा लगाएर, अब त्यो अनुसारले हुन्छ तपाईँहरूले। र यस्तो एडभर्टाइजरलाई चाहिँ क्लोज गरेर होस्। र यति गरिसकेपछि तपाईँले फेरि पनि सेभ बटनमा थिच्नु सक्नुहुन्छ। यो तपाईँले कलर ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँ देखाएको अनुसारले। तर त्यति गरिसकेपछि तपाईँले यस्तो देख्नु राइट राइट देखाउन सक्नुहुन्छ। गरिसकेपछि तपाईँले कतिको लेभलमा गर्ने भन्दाखेरि तपाईँले यसमा डिबी भर्नको लागि मैले चाहिँ गरेको, त्यही भएर मैले डिबी भनेर लेखेको छु। यहाँ डिबी भनेर लेख्छु, त्यति नै लेख्छु म। र तपाईँले तलको साइज पनि मिलाउनु पर्ने छ, फाइल साइज भनेको छ, त्यसमा पनि तपाईँले 162 छ, सायद हुनसक्छ 162मा,
हेलो, सुन्नुहोस् त, के सोचिरहनु भएको छ तपाईँ अहिले?
तर पनि छिटो हेरौँ, यो एडभर्टाइजले गर्दाखेरि अलिक भयो। र यति गरिसकेपछि तपाईँले 130सम्म राख्नुहोस्। तपाईँले 130सम्म राख्दाखेरि ठिक्क हुनेछ। फाइल साइज पनि अलिक धेरै भयो भने हुँदैन, 130, 132, 122 त्यस्तै त्यस्तै गर्दा हुन्छ। र यति गरिसकेपछि तपाईँले फाइलमा गएर डिटेलमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ 600 600 600 इन्टु 600 लिएछ, बराबर 600को हो यो, लम्बाइ चौडाइ सबै गरेर बराबर छ यो 600को। र यति गरिसकेपछि तपाईँले अपलोड गर्दाखेरि केही फरक पर्दैन र यसरी सबै देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले डिबी भर्नको लागि फोटो उपयुक्त हुनेछ तपाईँहरूको। र भिडियोलाई कस्तो लाग्यो